सहरमा निदाएको गोरेटो छ, रिसाएछ हामीसँग धेरै साल बितिसक्यो, लाग्यो थियो।
पोखरा आइपुग्यो होइन, अब जान ला पोखराबाट। फर्स्ट टाइम हो यार मेरो त, अनि फर्स्ट टाइममा यस्तो वेदर छ क्या त। पोखराको वेदर चाहिँ भर हुँदैन रहेछ, कहिले पानी पर्छ कहिले घाम लाग्छ है, एकैछिनको छिनमै। खै अब थाहा छैन उठ्छ उठ्दैन भनेर हामीलाई, हेरौँ के हुन्छ।
आकाश हेर्दा म कति अल्झी।
अब कतिको लागि एकदमै सानो कुरा हुनसक्छ, तर मेरो लागि चाहिँ एकदमै ठुलो कुरा हो। जाबो डोमेस्टिक फ्लाइट त हो नि भन्ने र भन्यो भने चाहिँ के थाहा होइन, पछि इन्टरनेसनल पनि चढ्न सक्ला कि।
कति धेरै प्रश्न
के हो जस्तो फिल भइरहेको, अहिलेसम्म उडेको छैन नि त नि, त्यही भएर नि हल्का डर लागिरहेछ। अनि यो भिडियो चाहिँ कसको लागि डेडिकेटेड हुन्छ भन्दा चाहिँ जसले चाहिँ मलाई भनेको थियो नि फिल्म किन पढे, फिल्म नि पढ्ने कुराहरू यस्तो यस्तो भन्थ्यो, यो पढेर काम छैन जो भन्थ्यो नि यस्तो यस्तै, उनीहरूको लागि क्या होइन। फिल्म पढेर प्लेनमा उड्न पाइरहेको त मुस्ताङसम्म पुगिरहेको छु अरूकोबाटै क्या। मौसम अलिकति खराब भएर फ्लाइट डिले भएको छ, अझै नै विश्वास भएको छैन क्या, म आफै हेरे हेरे भएको छ, हेरेको हेरै हामी हेरेको हेरे भयो। काठमाडौँमा पनि पानी परेर हुन्छ अलिअलि, त्यही हो। कस्तो हुन्छ एक्सपिरियन्स त्यही सुनाउँदा मात्रै बनाएको भिडियो थाहा छैन। मैले एउटा कुरा नबुझेको होइन, यसमा यहाँ माथि त्यहाँ चाहिँ कसले चार्ज गर्छ होला, तल त देख्दैन होइन।
Ladies and gentlemen, may I have your attention, please? We regret to announce that flight N96562 Kathmandu cannot leave on schedule due to the poor weather condition over the air route. Would you please remain in the waiting hall and wait for further information?
सधैँ आकाशमा उडेको मात्र देखेको प्लेन जब आँखा नजिकै देखेँ लास्टै नर्भस भयो त्यति बेला म। बोर्डिङ पास भएर सकेर अहिले चाहिँ हाम्रो सेक्युरिटी चेक भएर बाहिर जान लाग्छौँ। अनि चेक भएपछि चाहिँ यस्तो हुँदो रहेछ, सुनेको छ छैन थाहा छैन, आवाज हल्ला अलि सुनिरह होला, त्यही हो। अनि हामी सबै वेट गरिरहेको छौँ, अब जान्छौँ यहाँबाट। अनि क्यामेरामा हुनुहुन्छ हाम्रो एकजना। 8:30 बजेको थियो खास, तर पानी परेर वेदर नराम्रो भएर 10:30मा रहेछ, डिले भएर। अनि त्यही हो, हामी जानुपर्ने प्लेन चाहिँ त्यो रहेछ। यस्तै डर लागिरहेको मलाई चाहिँ। पेट्रोल हाल्यो है क्या यो। एक्सपिरियन्सको कुरा गर्नुपर्दा चाहिँ अब लास्टै अलिकति डर लाग्यो ल्यान्ड गर्ने बेला र उड्ने बेला चाहिँ। फर्स्ट टाइम छ, फर्स्ट टाइम नै अब मेरो सिट चाहिँ कहाँ रहेछ भन्दा त्यो इमर्जेन्सी एक्जिटको नजिकै रहेछ क्या। अनि केही भयो भने यो ढोका चाहिँ तपाईँहरूले खोल्नुपर्छ भनेर भनिदियो। त्यसपछि त म त लास्ट डर लाग्यो झन्, खालि त्यहीमा मात्रै हेरे हेरे। अनि त्यसपछि त्यो कसरी खोल्छ भन्ने नि राम्रोसँग थाहा भएन।
हजुरहरू आपतकालीन द्वारबाट बस्नु भएको छ, त्यही भएर कुनै पनि आपतकालीन अवस्था आइपरेको खण्डमा यस द्वारखोला चाहिँ हजुरहरूले मद्दत गर्नुपर्ने हुनेछ। यो द्वारखोलालाई चाहिँ माथिल्लोबाट तल तानेर, माथि र तलको ह्यान्डल समातेर आफूतिर तानेर ढल्काएर बाहिर फालिदिनु होला। यो चाहिँ क्याबिन क्रूको निर्देशन बिना यो द्वारलाई नचलाइदिनु होला है।
धन्न एउटा हाम्रो आफ्नै टुरिस्ट चाहिँ हाम्रो साइडमा थियो, अनि त्यसपछि अर्को सिटतिर, अनि उहाँले चाहिँ मलाई लामो सास लिऊ भन्दै हेल्प गरिरहेको थियो क्या, नडराउ यताउता के हुँदैन यस्तो यस्तो भन्दै।
सिटमाथिको सामान कक्ष खोल्दा ध्यान पुर्याउनु हुनुको साथै जहाजबाट ओर्लिनु अघि आफ्ना माटै सामानहरू लान नबिर्सिनु हुन अनुरोध गर्दछौँ।
हाइटदेखि चाहिँ एकदमै डर लाग्छ मलाई चाहिँ। पहिला पनि त्यो यार्सा गुम्बा टिप्न जाने बेला नि अलिकति डर लाग्थ्यो त्यति बेला।
भोलि के हुन्छ भनी डर लाग्ने कुराहरू त अझै छँदैछन् नि, तर सोध्छु आज भोलि।
यो भिडियो बनाउनुको मेन रिजन भनेको चाहिँ कसैलाई देखावटी गर्नु अथवा फ्लेक्स गर्नु यता केही पनि होइन। जस्ट म जस्तै जो पनि बिगिनर फ्रिलान्सरहरू हुनुहुन्छ उहाँहरूको लागि एउटा इक्जाम्पल देखाउनुलाई मात्रै भनौँ न, सकिने रहेछ त होइन, गऱ्यो भने प्लेनमा उड्न सकिने रहेछ, घुम्न जान पाउने रहेछ भनेर यस्तै यस्तै एउटा मोटिभेसन होस् भनेर हो क्या सबैलाई।